विनाशदेखि विकाससम्म।
नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो नेपालमा। हामी मुलुकको पुनर्संरचना सँगसँगै भूकम्प पछाडि मुलुकको पुनर्निर्माण र योसँग जोडिएको र यस सँगसँगै आएको संविधान निर्माण र यहीसँगै यति बेला मुलुकले चर्चा पाइरहेको सूचनाका हक सम्बन्धी विषयहरूमा छलफल गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ फ्रिडम फोरमका अध्यक्ष अर्थात् सूचनाका हक सम्बन्धी अभिनेता वरिष्ठ पत्रकार तारानाथ दाहाल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सम्मेलन सकियो, दोस्रो सूचनाको हक सम्बन्धी राष्ट्रिय सम्मेलन। राज्यले गर्थ्यो होइन, यो गर्नुपर्ने होइन?
राज्यले गर्नु पर्थ्यो, किन सूचनाको हक भनेको संविधान प्रदत्त मौलिक हक हो नागरिकको, र राज्यले नै जनतालाई सुसूचित गराउनु पर्ने कर्तव्य राज्यको हो र अधिकतम रूपमा जनतालाई सुसूचित गराउनु पर्ने लोकतन्त्रको एउटा मूल मान्यता पनि हो। त्यसकारण लोकतान्त्रिक राज्यले सूचनाको हक जनताले पाए कि पाएका छैनन् अथवा त्यसमा के समस्याहरू छ त्यसलाई कसरी प्रभावकारी बनाउने भनेर जिम्मेदारी बोध गरेको भए यो राज्यले नै गर्नुपर्ने सम्मेलन थियो। तर हामी कहाँ सूचनाको हक सम्बन्धी ऐन आएको 8 वर्ष पुरा भयो र सूचनाको हकलाई नागरिकको मौलिक हक बनाएको 25 वर्ष भयो।
25 वर्ष भयो।
तर यो अवधिमा पनि राज्यले त्यो जिम्मेदारी को महसुस गर्न नसकेको हुनाले नागरिक तहबाटै भए पनि हामीले चाहिँ यो सम्मेलनको परम्परालाई कायम राख्दै यसबारे एउटा छलफल गर्ने अवसरको रूपमा ल्याएका छौँ।
यहाँनिर एउटा कुरा भनिदिनुहोस् त, तपाईँले पहिलो सम्मेलन राष्ट्रपतिलाई ल्याएर उद्घाटन गराउनु भयो हो, जुन 5 वर्ष अगाडि, 5 वर्ष अगाडि।
हजुर हजुर, हो, 4 वर्ष 5 वर्ष हुन लाग्यो।
त्यो सम्मेलन पछाडि दोस्रो सम्मेलन के का लागि कुर्नुभयो यति धेरै? किन चाहिँ कि 5 वर्ष योजना हो के हो यो?
त्यो होइन, हामीले प्रथम सम्मेलन सक्ने बित्तिकै तत्कालीन मुख्य सचिव माधव घिमिरे, जो पछि मन्त्री पनि हुनुभयो, तत्कालीन उप प्रधानमन्त्री एवं सूचना तथा सञ्चार मन्त्री कृष्णबहादुर महरा र त्यति बेला राष्ट्रपति कार्यालय र राष्ट्रिय सूचना आयोगका तत्कालीन प्रमुख विनय कुमार कसजु समेतबाट एउटा के प्रतिबद्धता पाएका थियौँ भने यो सम्मेलनलाई राज्यले ओन गर्छ र राज्यले नै यो प्रयासलाई अगाडि बढाउँछ। त्यसकारण प्रथम सम्मेलन तपाईँहरूले आयोजना गरेर एउटा ठुलो हामीलाई सहयोग पुर्याउनु भयो, एउटा वातावरण निर्माणको लागि, सूचनाको हकको कार्यान्वयनको लागि भन्नुभएको थियो। त्यसैले हामीले त्यसलाई कुरेर बस्यौँ। तर यत्रो वर्षसम्म पनि उहाँहरूबाट त्यो फेरि त्यो काम हुन सकेन। राज्यका कुनै पनि निकायले त्यो जिम्मेवारी बोध महसुस गर्न नसकेको हुनाले हामीले सानै तहमा भए पनि एउटा राष्ट्रिय सम्मेलनको फेरि आयोजना गरेर यो विषयलाई एउटा राष्ट्रिय चर्चामा लिएर आएर यसका समस्याहरूको समीक्षा गर्नु पर्यो र भावी कार्यदिशा निर्माण गर्नु पर्यो भनेर यसपटक पनि हामीले सम्मेलन गर्ने अठोट गऱ्यौँ र त्यो सम्मेलन हामीले सम्पन्न गऱ्यौँ।
सम्मेलनका उपलब्धिहरू के रहे?
यो सम्मेलनको सबैभन्दा ठुलो उपलब्धि के हो भनेदेखि पहिलो कुरा त सूचनाको हकको सन्दर्भमा एउटा राष्ट्रव्यापी बहस हुन पायो। त्यसका सम्बन्धित क्षेत्र सबै एकै ठाउँमा बसेर समस्याहरूको बारेमा अन्तर्क्रिया हुन पायो, संवाद हुन पायो, एकले अर्काको चाहिँ भूमिका के हुनुपर्ने भन्ने बारेमा सुझावहरू सङ्कलन हुन सक्यो। त्यसैले मैले के भनेको छु भने प्रथम सूचनाको हकको जुन सम्मेलन हामीले गरेका थियौँ त्यो बेलामा सूचनाको हकलाई कार्यान्वयन गर्नको लागि एउटा वातावरण निर्माणको अवस्था सिर्जना गर्नु थियो, एउटा उचित वातावरणको लागि हामीले एजेन्डा दिएका थियौँ। यसपटक चाहिँ हामीले के भन्यौँ भने अब सूचनाको हक एउटा औपचारिकताको विषय मात्रै बनिरहेको छ, अब यसलाई औपचारिकताको विषयबाट यसलाई आम औजारको विषयमा रूपान्तरण गर्नुपर्छ। त्यसैले मुलुक एउटा नयाँ परिवेशमा पनि प्रवेश गर्दैछ, अब नयाँ संविधान निर्माण हुँदैछ, राजनीतिक स्थायित्वको एउटा आधारशिला खडा हुँदैछ। त्यो भएकोले अब भोलिको नेपालको मुख्य माग भनेको विकास हो, भोलिको नेपालको मुख्य माग भनेको सुशासन हो, भोलिको नेपालको मुख्य माग भनेको भ्रष्टाचार रहित समाज हो र भोलिको नेपालको चाहिँ एउटा सपना भनेको समृद्धितर्फको यात्रा हो। यी सबै कुराहरूको लागि सूचनाको हक चाहिँ एउटा महत्त्वपूर्ण औजार हो। त्यसैले यो औजारलाई अब इफेक्टिभली विभिन्न निकायले प्रयोग गर्नुपर्छ र भोलिको नेपाल भनेको खुला समाज भएको नेपाल पनि हो। त्यहाँ कुनै अधिनायकवादको अथवा निरङ्कुशताको या सामन्तवादको अवशेषहरू भोलिको नेपालमा रहँदैनन्। त्यो एउटा लोकतान्त्रिक खुला समाज, पारदर्शी र जवाफदेही समाज हुन्छ भन्ने प्रतिबद्धता अहिले छ। त्यसका लागि सूचनाको हक सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु हो र त्यो बारेमा चाहिँ भोलि अब यो बनाउनको लागि सूचनाको हकको प्रयोगका क्षेत्रहरू कहाँ कहाँ छन्, त्यसलाई कसरी प्रयोग गर्ने र यसलाई आम जनताको सरोकारसँग कसरी जोड्ने, आम जनतालाई सशक्तिकरण गरेर राज्यलाई नियन्त्रण गरेर जनता नै सार्वभौम सत्ता सम्पन्न हुन् भन्ने किसिमको एउटा लोकतन्त्र निर्माणका लागि कसरी चाहिँ अगाडि जान सकिन्छ भनेर छलफल गर्नु नै यो सम्मेलनको उद्देश्य थियो। त्यसमा हामीले महत्त्वपूर्ण छलफलहरू गरेका छौँ र केही भावी कार्यदिशाहरू पनि त्यसबाट तय भएको छ।
बुदागत रूपमा भन्न सक्नुहुन्छ कि ठ्याक्कै यो सम्मेलन पछाडि चाहिँ हामीले यी कुराहरू यति बेला सूचनाका हक सम्बन्धी खड्किएका कुरो हुन् भनेर भन्ने कुराको टुङ्गो लाग्यो।
यो सम्मेलनले सूचनाको हक प्रचलन नहुँदाखेरि जुन दण्डहीनता अहिले व्याप्त छ, सूचना जनतालाई दिए पनि हुन्छ, नदिए पनि हुन्छ, जनताले सूचना माग्न आउँदा उनीहरूलाई जालजेल गरेर सत्य कुरा नबताइदिए पनि हुन्छ, डकुमेन्टहरू समयमा नदिए पनि हुन्छ भन्ने जुन मनोवृत्तिका कारणले एक किसिमको दण्डहीनता व्यापक भएको छ। खास गरी सार्वजनिक जवाफदेहिता लिनुपर्ने निकायहरूले जनताको यो अधिकारलाई जुन गम्भीर रूपमा लिन पर्ने हो, लिन सकिरहेका छैनन् र यसलाई औपचारिकतावश यसलाई खालि ओठे भक्तिको रूपमा मात्रै स्वीकारेको अवस्था थियो। अब यो सम्मेलनपछि यो दण्डहीनताको अवस्थाको अन्त्य हुनेछ। राष्ट्रिय सूचना आयोग जसले यसलाई
अन्त हुनेछ भन्दा पनि कम हुनेछ, त्योतिर पहल हुनेछ। अन्त त कसरी होला? 25 वर्षको
त्यसका लागि एउटा प्रभाव दबाब हो नि, त्यो दबाब सिर्जना भयो। त्यसले तपाईँले भने जस्तै हो, त्यो वास्तवमा एउटा कम हुन, दण्डहीनता घटेर जाला, त्यो आशा गरौँ। त्यो एउटा ठुलो हामीले आशा गरेका छौँ। दोस्रो कुरा, सूचनाको हक मौलिक हक हो मानिसको।
मैले यहीँनिर आम अहिले त्यो एउटा जसले टेलिभिजन हेरिरहनु भएको छ, शिव लम्सालले सोध्दै थियो, तारानाथ दाहालजीले चाहिँ उत्तर दिँदै हुनुहुन्थ्यो।
हजुर,
सूचनाका हकका बारेमा कुरा गरे, वास्तवमा सूचनाको हक भनेको के हो भनेर कसैले कन्फ्युज नहुने गरी भन्ने के हो?
यो एकदमै सरल रूपमा यसलाई बुझ्न सकिन्छ। म श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि सूचनाको हक भनेको दर्शकहरूले जो हेरिराख्नु भएको छ टेलिभिजन, उहाँहरूले जे सुनिराख्नु भएको छ, तपाईँ र मेरो यो जुन संवाद सुनिरहनु भएको छ, केही न केही नयाँ जानकारी उहाँहरूलाई हामी पस्किराखेका छौँ। जे सूचनाहरू पाइराख्नु भएको छ यो पनि सूचना हो। तर यो सूचना जसरी यो सञ्चार माध्यमबाट आइराखेको छ या तपाईँ र मैले संवाद गरेर पाइरहनु भएको छ भन्नका लागि त यो हिमालयन टेलिभिजन हुनु पर्यो, उहाँको घरमा एउटा टेलिभिजन सेट पनि हुनु पर्यो, अनि उहाँको घरमा त्यो केबुलको चाहिँ लाइन पनि जोडेको हुनु पर्यो, अथवा स्याटेलाइट ग्रहण गर्ने चाहिँ त्यो डिस्क पनि राखेको हुनु पर्यो। त्यो सबै चिज भएर मात्रै उहाँले अहिले तपाईँको र मेरो जुन संवादको जानकारी पाइराख्नु भएको छ। तर सूचनाको हक भनेको चाहिँ योभन्दा बढी हो। त्यो भनेको के हो भने उहाँ जो दर्शकहरूले यो कार्यक्रम हेरिराख्नु भएको छ, उहाँहरूले आफूलाई सरोकार भएको या उहाँहरूलाई चासो भएको कुनै पनि विषयको सूचना खोज्दाखेरि सहज रूपमा प्राप्त गर्ने हक हो। उहाँहरूलाई हामी यो माध्यममा तपाईँ र म अथवा यो माध्यममा भर पर्नु पर्दैन या कसैले दिइरहनु पर्दैन, आफैले कुनै पनि विषयको सूचना जान्न पाउने हक उहाँहरूको छ र त्यो जानकारी लिन उहाँहरू सक्नुहुन्छ भनेर प्रत्यक्ष रूपमा जनतालाई दिएको अधिकार सूचनाको हक हो। त्यसभित्र के पर्छ भनेदेखि कुनै पनि सार्वजनिक कार्यालयहरूमा रहेका कुनै पनि दस्तावेजहरूको प्रमाणित प्रतिलिपि पाउने हक सूचनाको हक हो। अथवा कुनै पनि सार्वजनिक कार्यालयमा रहेका कुनै पनि तथ्याङ्क विवरणहरू छन् भने त्यो कुरा हेर्न, पढ्न, टिपोट गर्न र फोटोकपी गरेर लिन पाउने हक सूचनाको हक हो। अर्को कुनै पनि ठाउँमा सार्वजनिक निर्माण भइराखेको छ, बाटो घाटो कल कारखाना केही चलिराखेको छ भनेदेखि त्यहाँ उहाँहरूलाई अवलोकन गर्न मन लाग्यो भने त्यहाँ कसैले निषेध गर्न पाउनु हुँदैन, त्यो हेर्न पाउनुहुन्छ। यही हो सूचनाको हक।
दोस्रो राष्ट्रिय सम्मेलन सक्नुभयो, अलि बढी पत्रकारितामा लागेका मान्छेहरूको चाहिँ हाबी देखियो। त्यसो सँगसँगै तपाईँ पत्रकारितामा लागेका कारणले तपाईँले त्यसको लिड गरिरहनु भएको छ र त्यस्तो भइरहेछ, अथवा चाहिँ यो चाहिँ कतै पत्रकार सूचनाको हक भनेको पत्रकारका लागि हो अथवा समाचार सजिलो लेख्नका लागि चाहिँ सूचना माग्नका निम्ति हो भन्ने तरिकाले चाहिँ कतै फ्रिडम फोरमले व्याख्या गरेको छ भनेर भन्दा कसो हुन्छ?
त्यस्तो होइन, फ्रिडम फोरमले त त्यस्तो व्याख्या गर्न खोजेकै छैन। तर एउटा राम्रो पक्ष या दुर्भाग्य जेसुकै भनौँ, नेपालमा सूचनाको हकको अभियानमा पत्रकारका पृष्ठभूमि भएका मानिसहरूको सहभागिता र योगदान धेरै छ। किनभने नेपालमा यो सूचनाको हकको आन्दोलन पत्रकारहरूकै नेतृत्वमा आएको हुनाले त्यसको प्रभाव छ।
त्यसले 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 त्यसले
तर सूचनाको हक भनेको पत्रकारको मात्रै हक होइन, त्यो होइन, नागरिककै हक हो।
त्यो हो कि भन्नेलाई पब्लिक।
पत्रकारले कुनै सूचना दिन खोज्छ भने पनि त्यो नागरिकलाई नै दिन खोजेको हो, उसैलाई सूचित गर्न खोजेको हो। पत्रकारले मैले जस्तो अहिले गृह मन्त्रालयमा गएर कुनै दस्तावेज हेर्न खोजेँ भने त्यो तारानाथ दाहालले जान्नको लागि होइन, तारानाथ दाहालले त्यहाँबाट जानेर फेरि जनतालाई पठाउनको लागि हो। त्यसकारण यो माध्यम मात्रै हो। पत्रकार माध्यमले बढी जान्ने हुनुपर्छ, उसको एक्सेस हुनुपर्छ, छुट्टै कुरो हो। उसले थाहा पायो भने अरूलाई जान्न दिन्छ, छुट्टै कुरा हो। तर सिधै नागरिकलाई नै त्यो हक छ, मानिसलाई नै त्यो हक छ कि कुनै पनि कुरा उनीहरूले जान्न पाउँछन्।
तपाईँको यो 2 दशकको काम गरेको अनुभवका आधारमा, फ्रिडम फोरमको 2 दशक मैले भन्न खोजेको, यो 2 दशकको दौरानमा ऐन पनि निर्माण भयो, सूचना आयोग पनि गठन भयो, सूचना आयोगमा पदाधिकारी पनि चेन्ज भइसक्यो।
हजुर, आए।
तर सूचना अधिकारीको नाम भित्तामा टाँस्ने सरकारी संस्थानहरू अथवा सरकारी कार्यालयहरू र सूचना दिने कुरालाई व्यवहारिक रूपमा अगाडि बढाउन नसक्नका कारणहरू के लागिरहेछ? के हो अप्ठ्यारा?
धेरै हदसम्म त सूचना प्रवाहको वातावरण बनेको छ, पूर्वाधार बनेको छ। हिजो जुन परिस्थिति थियो त्यस्तो छैन।
किन बोर्ड टाँसिया छ, नेमप्लेट छ भन्ने?
होइन, मानिस सूचना लिन जाँदाखेरि पनि हिजो जस्तो एउटा अन्धकारकै अवस्थामा त छैन, किनभने सहज रूपमा पाइँदैन होला, तर एकछिन सङ्घर्ष गर्यो भनेदेखि सूचना पाउन सकिने परिस्थिति निर्माण भएको छ। हिजो कुनै सूचना नपाउँदा सर्वोच्च अदालत नै धाउनु पर्थ्यो, रिट मार्फत गएर न्यायाधीशहरूको विवेक र फैसलालाई कुर्नु पर्थ्यो। आज त्यो अवस्था छैन।
25 वर्ष भयो सूचनाका हकका बारेमा चाहिँ हामीले मौलिक अधिकारका रूपमा राखेको र ऐन नै 8 वर्ष भइसक्यो।
हजुर, आएको 8 वर्ष हो।
5 वर्ष एक खाले यो खाले जमघट भनेको राष्ट्रिय सम्मेलन गरेर यसका सरोकारवालालाई बोलाएर कमिटमेन्ट लिएको पनि 5-6 वर्ष बितिसक्यो। तर ती कमिटमेन्टहरूले काम गर्दैनन्, ओठे भक्तिका रूपमा मात्रै रहन्छन् भन्ने देखियो।
100% ओठे भक्तिको रूपमा त रहँदैनन्, तर धेरै हदसम्म रहन्छन्। मैले भने एउटा जवाबदेहिता र जिम्मेदारीको जुन अनुभूति हुनुपर्ने हो त्यसको अभाव छ। हेर्नुहोस्, यो राष्ट्रिय सूचना आयोगले यो सम्मेलन आयोजना गर्नुपर्थ्यो या नेपाल सरकारले नै यो सम्मेलन आयोजना गर्नुपर्थ्यो, प्रधानमन्त्री कार्यालयले नै यो सम्मेलनको आयोजना गर्नुपर्थ्यो, राष्ट्रिय योजना आयोगले नै यो सम्मेलनको आयोजना गर्नुपर्थ्यो। किनभने तपाईँ भर्खर हामी तपाईँको कार्यक्रमको उद्देश्य पनि त्यही हो कि एउटा पुनर्निर्माण, विपत्तिको समयमा नेपालमा सूचनाको एउटा ग्याप हुँदाखेरिको कुन किसिमको सङ्कट सिर्जना भयो हामी सबैले देखेका छौँ। राज्यले के गरिराखेको छ जनताले थाहा पाइराखेको छैन, जनता के सोचिराखेको छन् राज्यसँग पुगिराखेको छैन, एउटा विश्वासको सङ्कट भयो र गरिएका प्रयासहरूको पनि एउटा सफल हुन सकेन भने भोलि त हामी झन् ठुलो एउटा पुनर्निर्माणमा जाँदैछौँ। त्यहाँ त विश्वासको सङ्कट रहनै हुँदैन, कामहरू प्रभावकारी रूपमा हुनुपर्छ, भ्रष्टाचारहरू त्यहाँ नहुने परिस्थिति हुनुपर्छ, ढिलासुस्ती नहुने परिस्थिति हुनुपर्छ, जनताको सहभागिता बढाउनु पर्ने हुन्छ। त्यस कारण जनताको विश्वास र सहभागिताको लागि पारदर्शिता एउटा अनिवार्य शर्त हो। त्यो पारदर्शी हुनुपर्छ भन्नेतर्फ एक किसिमको वातावरण त बन्दैछ। त्योभन्दा पनि आधारभूत कुरा हामी चाहिँ संविधानमै अल्झ्यौँ। त्यो संविधानमै अल्झिनाले का कारणले जनताको चासो र सरोकार सुशासनप्रति कम भयो। अब त्यो स्थिति रहँदैन। अब जनताको चासो विकास हो।
तर
हेर्नुहोस्, अब जनता प्रश्न उठाउन थालिसक्यो, मेरो गाउँमा चाहिँ बजेट किन कम, पल्लो गाउँमा चाहिँ बजेट किन बढी, नुवाकोटमा चाहिँ बजेट किन बढी आउँछ, सिन्धुपाल्चोकमा चाहिँ बजेट किन कम आउँछ, जनताले अब प्रश्न सोध्न थालिसके। अब मेरो
धनुषा र कैलाली सोध्दैनन्।
त्यहाँका जनताले पनि सोध्छन्। मैले खालि उदाहरण मात्रै भन्न खोजेको, धनुषा र कैलाली पनि त्यो आउन सक्छ, सुशासनको कुरा आउन सक्छ। मेरो सिडिओ चाहिँ मलाई किन जवाफ दिँदैन, मेरो जिल्ला विकास समितिको सभापति चाहिँ किन पजेरो मात्रै चढेर हिँड्छ, मेरो गाउँको खानेपानीको काम गर्दैन भनेर अब जनताले प्रश्न गर्छन्।
तर तपाईँहरू एउटा काममा त लाग्नु भएन नि।
कस्तो?
सूचनाको हक सम्बन्धी अहिले मौजुदा जुन ऐन छ, ऐनमा सूचना माग्ने दिने मात्रै व्यवस्था छ।
हो,
यसलाई प्रभाव गर्ने गरी सरल तरिकाले उपलब्ध गराउनुपर्छ, यो चाहिँ गर्नै पर्ने कुरा हो भन्ने गरी त व्यवस्थित छैन।
होइन, हामी लागेका छौँ। यो सम्मेलनको एउटा कार्यपत्र नै त्यसैमा थियो। एउटा कार्यपत्र नै त्यो के थियो भनेदेखि सूचनाको हक होइन, सबभन्दा पहिलो दायित्व नै यतिकै प्रवाह गर्ने हो।
मागेर दिने होइन नि त, यत्तिकै प्रवाह गर्ने हो नि।
सूचनाको हक सम्बन्धी ऐनले के भन्छ भने 20 प्रकारका सूचनाहरू कोही माग्न आओस् या नआओस्, कुनै पनि सार्वजनिक निकायले प्रत्येक 3-3 महिनामा अद्यावधिक गरेर स्वतः नै खुलासा गर्नुपर्छ, विभिन्न माध्यम मार्फत खुलासा गर्नुपर्छ भन्ने यसको मूल आत्मा नै त्यही हो। यदि त्योमा नपरेका सूचनाहरू मात्रै जनताले चाहिँ माग्न जाने परिस्थिति हो। यसको एउटा आदर्श अवस्था भनेको के हो भने जनता सूचना माग्न जानै नपरोस्, उसको अगाडि सबै चिज एभाइलेबल होस्, उसले थाहा पाइरहेको होस्, उसले जानिरहेको होस्, उसले बुझिरहेको होस् भन्ने नै हो। त्यसैले त्यो कुरा हामीले गम्भीर रूपमा छलफल गरेका छ यो संविधान, यो हाम्रो सम्मेलनले। जहाँसम्म प्रवाह गर्ने कुरा छ, सूचना पाएर मात्र त केही अर्थ छैन। जब त्यो सूचना बृहत्तर हितको लागि धेरैभन्दा धेरैले थाहा पाइराख्नुपर्छ। त्यसको लागि अहिलेको जुन मस्यौदामा जुन धारा 32 मा जुन प्रस्ताव गरिएको छ संविधानको यो मौलिक हक, सूचना सम्बन्धी मौलिक हक, त्यसमा चाहिँ सूचना माग्ने र प्राप्त गर्ने हक मात्रै नागरिकलाई दिएको छ, प्रवाह गर्ने हक त्यसमा उल्लेख छैन।
मौलिक हक,
र यसका लागि हामी लबिङ गरेका छौँ। हामीले सुरुमै यो मस्यौदा आउने बित्तिकै तुरुन्तै बैठक बसेर छलफल गरेर विशेषज्ञहरू सहितको हाम्रो बसेर हामीले संविधान सभाका अध्यक्षलाई, संवाद समितिका अध्यक्षलाई, राजनीतिक दलका नेतृत्वलाई सबैलाई यो सुझावहरू दिएका छौँ
सूचनाको हक सम्बन्धी जुन ऐन छ त्यसमा व्यवस्था गरेको बाहेक अरू चाहिँ स्वतः त्यसमा बाजिएका हुन् र खारेज हुनुपर्छ भन्ने गरी लबिङ हो।
भन्ने नै हो, त्यो भन्ने हो। र त्यसको लागि यो सम्मेलनले त्यो ओभरराइडिङ प्रिन्सिपल भन्छ, यो कानुन सूचनाको हकको सन्दर्भमा यो कानुन नै प्रिभेल गर्छ, यही कानुन नै सुपरसिड गर्छ, यसैले यो कानुन अनुसारै हुनुपर्छ भन्ने कुरा पनि शुद्ध हुनुपर्छ भनेर संविधानमा चाहिँ त्यस किसिमको व्यवस्थाहरूको बारेमा हामीले कुरा गरेका छौँ। र सम्मेलनले सूचनाको हक सम्बन्धी ऐनको दफा 37 भन्छौँ हामी त्यसलाई, त्यो दफा 37 को संशोधनको लागि पनि प्रयास अगाडि बढाउने भनेर निर्णय गरेको छ।
यत्रो काम गर्दाखेरि सूचना आयोगको चाहिँ रोल कहीँ केही देखिँदैन।
सूचना आयोग यो सम्मेलनमा सहभागी थियो।
सम्मेलनमा भन्दा पनि होल ओभरअलमा चाहिँ यो प्रोसिड्युरमै सूचना त्यसको भूमिकाको बारेमा।
सूचना हो, सूचनाको हक होइन, सूचनाको हकको प्रचलन, संरक्षण र सम्वर्धन तीनटा काम। सूचनाको हक कहीँ हत्या हुन सक्ला, कमजोर पारिन सक्ला, त्यस अवस्थामा सूचनाको हकलाई संरक्षण गर्न, सूचनाको हक नपाउलान् कसैले, कुनै पनि नागरिक सूचनाको हकबाट वञ्चित होला, त्यसलाई प्रचलन गराइदिनको लागि र सूचनाको हकबारे जुन किसिमको अन्यलहरू छ र जुन अज्ञानता छ जनतामा त्यसबारे जनचेतना बढाउनको लागि, यी तिनटै दायित्वको लागि राष्ट्रिय सूचना आयोग हामीले खडा गरेका हौँ। त्यो राष्ट्रिय सूचना आयोगको कर्तव्य नै हो। अब यो सम्मेलनको सन्दर्भमा पनि राष्ट्रिय सूचना आयोगले सहभागिता जनायो, उसको चाहिँ प्रमुख आयुक्त, आयुक्तज्यूहरू, त्यसपछि त्यहाँका अधिकारीहरू पनि सम्मेलनमा सहभागी थिए। तर राष्ट्रिय सूचना आयोगबाटै यो आन्दोलनको जुन समन्वय र नेतृत्व हुनुपर्ने हो त्यतातर्फ चाहिँ हुन सकिराखेको छैन। सम्मेलनले भनेको छ राष्ट्रिय सूचना आयोगले र नेपाल सरकारले यसलाई ओन गरोस्, जहाँ हाम्रो तेस्रो सम्मेलन चाहिँ लुम्बिनीमा गर्ने भनेर हाम्रो निर्णय पनि भएको छ। त्यो लुम्बिनीमा गर्ने सूचनाको हक सम्बन्धी तेस्रो राष्ट्रिय सम्मेलन चाहिँ नेपाल सरकार र राष्ट्रिय सूचना आयोग अनि नागरिक समाजको पनि त्रिपक्षीय आयोजनामा हुन सकोस् भन्ने कामना यो सम्मेलनले गरेका छ। हामी हेरिराखेका छौँ उहाँले त होइन, यो त सम्मेलनको माग त हरेक वर्ष हुनुपर्छ भन्ने छ।
कहिले हुन्छ? 5 वर्ष पछाडि यो गर्नु?
अब यसका लागि परिस्थिति निर्माण गरेर कहिले गर्न सकिन्छ?
यी सबै कुरा हेर्दा सरसर्ती उत्साहजनक रह्यो सम्मेलन।
हजुर।
तर योसँग जोडिएको, सँगै जोडिएको कुरा के हो भने सूचनाको हकका कुरा गरिरहँदाखेरि सूचना लिने अहिलेको जुन प्रक्रिया छ, जुन शैली छ, जुन कार्यविधि तय गर्नुभएको छ, कानुनले व्यवस्था गरेको छ, झन्झटिलो लागिरहेको छैन?
यसमा बुझाइमा एक किसिमको कानुन सर प्रक्रिया हेर्दा झन्झटिलो लाग्छ, किनभने सूचना माग्न गयो, सूचना अधिकारीले सम्बन्धित कार्यालयले 15 दिनभित्रमा दिनुपर्ने छ भनेर बुझिन्छ अहिलेको सरल प्रक्रियामा। तर त्यो ऐनमा त्यहीँ लेखेको छ कि तत्काल दिनु सकिने सूचनाहरू, दिनुपर्ने सूचनाहरू तत्काल देऊ। जीव ज्यानसँग सम्बन्धित, सुरक्षासँग सम्बन्धित, मानवाधिकारसँग सम्बन्धित सूचना छ भनेदेखि 24 घन्टाभित्र देऊ भनेर त्यही कानुनमा लेखेको छ। तत्काल सूचनाहरू दिनै नै पर्छ। त्यसको लागि अभिलेख प्रणाली व्यवस्थित गरेर सूचना अधिकारी प्रभावकारी हुनुपर्छ। तर के हो भने कुनै सूचनाहरू चाहिँ उत्पादन के अरे व्यवस्थापन गर्नुपर्ने हुनसक्छ, खोज्नुपर्ने हुनसक्छ, मिलाएर चाहिँ कहीँबाट जुटाउनु पर्ने हुनसक्छ। ती सबै कामका लागि 15 दिन एउटा चाहिँ अवसर दिएको हो सार्वजनिक निकायलाई। तर त्यसलाई दुरुपयोग गरेर सार्वजनिक निकायले के भनेको छन् भने 15 दिनभित्रमा सूचना दिने हो। अहिले टेबलमा भएको कुनै दस्तावेज फाइलमै छ, फाइल त्यहीँ अगाडि छ, तुरुन्तै फोटोकपी गर्न सकिन्छ, ऊ के भन्छ तर 15 दिनसम्म मलाई दिए हुन्छ तपाईँलाई भन्ने किसिमले यो चाहिँ सोचको समस्या हो। यो सोचले गर्दा त्यो प्रक्रियाले जुन ल्याएको समस्या
तर तपाईँले यही कानुन अभ्यास गर्दा, यही ऐन अभ्यास गर्दा पनि त नेपालमा सूचना वर्गीकरण हुने, सूचना नदिने सम्मका कुरा पनि त गरेन।
गरे। सूचनाको हक सम्बन्धी एउटा सिद्धान्त के हो भने जुन सूचना चाहिँ दिनु हुँदैन अथवा जुन सूचना चाहिँ सुरक्षित राख्नुपर्छ, देश र जनताको हितमा सुरक्षित राख्नुपर्ने हुन्छ, जुन सूचनाको खुलासाले तत्कालै एउटा नराम्रो परिस्थिति सिर्जना हुन सक्छ भनेदेखि त्यस्ता सूचनाहरूको संरक्षण गर्ने हो। त्यो संरक्षण गर्नका लागि वर्गीकरण गर्नुपर्छ र कुन सूचना कति वर्षलाई वर्गीकरण गरेर राख्ने, 1 महिनालाई, 2 महिनालाई, 5 महिनालाई, 6 महिनालाई, 1 वर्षलाई गर्दै 30 वर्षसम्म त्यस्ता सूचना छ भने वर्गीकरण गर भनेर ऐनमा व्यवस्था भयो। तर कार्यकारीमा रहनेहरूले के सोचे भने ए होइन, हामीसँग भएका सबै सूचना वर्गीकरण गरेर हामीले त यसलाई त संरक्षणको नाउँमा लुकाउन सकिने रहेछ भन्ने ढङ्गले वर्गीकरणको प्रयासहरू भयो योभन्दा अगाडि दुईचोटि। तर दुवैचोटि अदालतले यसलाई रोकिदियो, तिमीले गलत गर्यौ भनेर रोकिदिएको हुनाले आजसम्म वर्गीकरण चाहिँ हुन सकेको अवस्था छैन। यसबाट हामी के बुझ्न सक्छौँ भने
तर तपाईँलाई ढुक्क लागिरहेछ कि अब हामी यो अभियानमा हामी सफल हुन्छौँ र हामीले गरेको मुभमेन्टले चाहिँ
किन यो त जनताको अधिकारको आन्दोलन हो नि, यो असफल हुँदै हुँदैन। जनता कहिले असफल हुन्छ र? जनताको अधिकार हो नि यो त। जनताले जान्न पाउने कुरा कहिले छोड्छ र सम्झौता गर्छ र? यो संविधान निर्माताहरूले यो हक दिँदा के भनेर छ भनेदेखि मैले त्यो एउटा अस्ति सन्दर्भ पनि उल्लेख गरेँ। यसका ड्राफ्टर मध्येका एकजना 46 सालका संविधान निर्माता रामानन्द प्रसाद सिंह थारू, उहाँले के भन्नुभएको रहेछ भने लोकतान्त्रिक सरकारले जनतालाई कुनै कुरा ढाँट्दैन, कुनै कुरा लुकाउँदैन, उसको स्वभावै हुन्छ कि जनतालाई सबै कुरा भन्ने। तर सरकार भने यस्तो तत्त्व हो, यस्तो चिज हो सत्ता भने, त्यसले धेरै कुरा जनतालाई त्यो भन्दा भन्दै पनि लुकाउन खोज्न सक्छ। त्यो बेलामा नागरिकले सरकारलाई कठालो समात्ने हक हुनुपर्छ, किनभने लोकतन्त्र भनेको नागरिकको तन्त्र हो। नागरिकलाई सरकारलाई कठालो समात्ने अधिकार दिएन भने नागरिक नियन्त्रण हुन सक्दैन। नागरिक नियन्त्रण भएन भने त्यो स्वेच्छाचारी र तानाशाही हुन्छ। त्यसकारण नागरिक नियन्त्रणको प्रजातन्त्र हुनको लागि सूचनाको अधिकार दिनै पर्छ भनेर यो मौलिक हक लेख्या हो। त्यसकारण नागरिकले आफूलाई सबल बनाउने, सशक्त बनाउने, जान्ने, थाहा पाउने, बुझ्ने कुरा कहिल्यै छोड्ला? यो त बुझ्दै गएपछि यो त सबल हुन्छ हुन्छ।
हामी अब कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
यतिको टेलिभिजनमा कुरा गरिरहँदाखेरि मुलुकमा मुलुक प्रान्तीय निर्माण गर्ने विषयमा राजनीतिक दलहरूबीच सहमति भइसकेको अवस्था छ। साँच्चै एनालाइसिस गर्नु पर्यो भने एकजना सिनियर पत्रकार, अहिले राजनीतिक दलहरू 4 दलहरूले सहमति गरेर बनाएको 6 प्रदेश र 6 प्रदेशको भविष्य र आम विगतका आन्दोलनहरूले खोजेका मागहरू सम्बोधन हुने गरी राजनीतिक दलहरूले निर्णय गरे भन्ने लाग्यो तपाईँले?
यो जुन 6वटा प्रदेशको जुन खाका आयो, त्यो खाका देख्दाखेरि म पनि एक किसिमले आश्चर्यचकित भएँ। त्यो धेरै कठिन काम थियो, धेरै जटिल काम थियो र यति चाँडै यो निष्कर्ष निस्केला भनेर मैले समेत पनि धेरै हिसाबले पत्याएको थिइनँ। तर जुन सुझबुझका साथ यो 6 प्रदेशको खाका आएको छ, म चाहिँ यसबाट उत्साही छु र यो दिगो र व्यवहारिक खाका नै आएको छ र यसका केही मजाका आधारहरू पनि छन्। यसले मधेस आन्दोलनलाई पनि सम्बोधन गरेको छ, मिथिला र मधेसको चाहनालाई पनि यसले प्रकट गरेको छ, यसले थारूहट र मगरातको चाहनालाई पनि प्रतिबिम्बित गरेको छ, यसले चाहिँ तमुवानको चाहनालाई पनि बोकेको छ, तामसालिङको चाहनालाई पनि बोकेको छ, लिम्बुवानको चाहनालाई पनि यसले बोकेको छ र यसले खसानको जातीय सांस्कृतिक कुरालाई पनि यसले चाहिँ महत्त्व दिएको छ। सँगसँगै सामर्थ्य, कुनै पनि प्रान्त हामी निर्माण गर्छौँ भनेदेखि त्यो प्रान्तीय सरकार भोलि सक्षम बन्न सकोस्, साधन स्रोतका हिसाबले विभिन्न ढङ्गले विकासलाई अगाडि बढाउने, शासन प्रबन्धलाई अगाडि बढाउने हिसाबले सफल बनोस् भन्ने हिसाबले पनि यो 6वटा अत्यन्त व्यवहारिक थोरै प्रदेशको जुन जनताको चाहना थियो एउटा, त्यो पुरा भएको छ। अर्को जुन प्रदेशको जुन भौगोलिक एउटा खाकाहरू आएको छ त्यसबाट के देखिन्छ भने यी प्रदेशहरू दिगो हुन सक्ने सम्भावना हुन्छन्। तर केही जिल्लाहरू अझै भनौँ न, 3वटा जिल्लालाई टुक्र्याइयो, रुकुमलाई, बागलुङलाई र नवलपरासीलाई। त्यस्तै अरू केही जिल्लाहरूका केही छेउहरू, किनभने हाम्रा जिल्ला नै समस्या हो नि त, जिल्ला त मिलेका छैनन् भनेपछि जिल्ला नै नमिल्दाखेरि त्यो जिल्ला सम्बन्धित प्रदेशमा हाल्दाखेरि ठ्याक्कै नमिल्ने हुनसक्छ। केही जिल्लाहरू जस्तो भनौँ चाहिँ हाम्रै यो 3 प्रदेशमा यो काठमाडौँ सहितको जुन प्रदेश छ त्यसैमा पनि सिन्धुलीको केही भाग तपाईँको चाहिँ 2 नम्बर प्रदेशमा हाल्न सकिन्थ्यो होला, अथवा चितवनको कुनै भागलाई तपाईँको चाहिँ यो अर्को प्रदेशमा पनि पठाउन सकिन्थ्यो होला व्यवहारिक हिसाबले। यस्ता समस्याहरू त देशभरि हुन सक्छन्, यो कुनै नौलो कुरो होइन, भोलि मिलाउँदै। तर यो सीमाङ्कन सहित जुन निष्कर्ष निस्कियो त्यो निष्कर्षले प्रान्त अब नेपालमा चाहिँ एउटा प्रयोगको कुरा मात्र होइन, प्रान्त एउटा दिगो संरचना नै बन्छ कि भन्ने आश देखिएको छ।
दिगो प्रान्त बन्न सक्छ,
यो ठिक छ। त्यसै हिसाबले यसले चाहिँ मैले चाहिँ यो बुद्धिमत्तापूर्वक आएछ यो खाका। यति बेलासम्म हामीले आलोचना गर्दै आएको जनताको व्यग्रता थियो नि, व्यग्रता र चिन्ता, त्यसलाई राजनीतिक दलका नेताहरूले एक किसिमले मनन गर्नुभएछ भन्ने नै मैले चाहिँ अनुभूति गरेको छु।
योसँग जोडिएको संविधान आउने विषय छ नि।
हजुर,
अब यो एक हप्तामा संविधान
एक हप्तामा त आउँदैन, प्रक्रियाहरू पुरा गर्नुपर्छ। किनभने अब संवैधानिक समितिले प्रतिवेदन दिएपछि मस्यौदा समितिलाई पनि काम छ। जुन मस्यौदा बाहिर आएको छ त्यो मस्यौदामा त धेरै ठुलो मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यसमा दोहोरोपन छ, भाषागत त्रुटिहरू छन्, कन्फ्युजनहरू छन्, अधिकार बाँडफाँडमा अझ पनि प्रब्लमहरू छन्। मेरो विचारमा मस्यौदा समितिले 4-5 दिन विशेषज्ञहरू राखेर भाषाका, कानुनका, संविधानका विशेषज्ञहरू, टेक्निकल जनशक्ति राखेर यसलाई पर्फेक्ट विधेयक बनाएन भने त त्यो विधेयक संसदमा प्रस्तुत भइसकेपछि त पारित भएपछि त सिद्धियो। त्यसैले अब जुन राजनीतिक सहमतिको एउटा खाका आएको छ त्यो खाकालाई वास्तविक र सही संविधान बनाउनको लागि चाहिँ मस्यौदा समितिले धेरै नै मेहनत गर्नुपर्छ। त्यसपछि फेरि हाम्रा चाहिँ संविधान सभाका सदस्यहरूलाई मत राख्ने र संशोधनको मौका पनि दिनु पर्यो। संशोधनका केही प्रक्रियाहरू कुरा गर्दाखेरि मलाई लाग्छ अब 15 या 20 दिनभित्र नेपालले नयाँ संविधान पाउन सक्ने सम्भावना देखिन्छ।
भनेपछि हामी आशा गरौँ
अब आशा गर्न सकिने परिस्थिति देखियो। यो एउटा सकारात्मक कुरा हो कि अब चाहिँ जुन कुराले अड्केको थियो, सबभन्दा ठुलो कुरा अड्केको त अहिलेसम्म हामी संविधान यो प्रान्तकै सम्बन्धमा थियो। नामलाई प्रान्तीय सभालाई नै जिम्मेदारी दिएर जुन सीमासहित आयो, किन 16 बुँदे सहमतिद्वारा अघि बढ्दाखेरि त सीमाङ्कन पनि नल्याउने भनिएको थियो, तर सर्वोच्च अदालतले एउटा
त्योभन्दा माथि आएर परिष्कृत रूपमा चाहिँ अर्को सम्झौता भयो,
सम्झौता नभनौँ, सर्वोच्च अदालतले दिएको आदेशको पनि सम्मान भयो, जनताले दिएको रायहरूको पनि सम्मान भयो र मधेस खास गरी यो प्रान्त चाहिन्छ भने मधेस आन्दोलनको माग हो।
सहमति भयो।
मधेस आन्दोलनले शङ्का व्यक्त गरिराखेको थियो कि प्रान्त चाहिँ हटाउन छन् कि यो नेतृत्वले भन्ने जुन आशंका थियो, प्रान्त नभएको नेपाल हुन्छ कि भन्ने जुन आशंका थियो त्यो पनि मेटियो। त्यसैले सर्वोच्च अदालतको आदेशको नि सम्मान भयो, जनताको अभिमत थोरै प्रदेश होस् भन्ने कुराको नि सम्मान भयो, मधेस आन्दोलनले शङ्का गरिराखेको थियो, जबरजस्त नागरिक आन्दोलन हो त्यो, त्यसले जुन शङ्का गरेको थियो त्यो पनि समाधान भयो। त्यसैले त अब त एउटा परिस्थिति त सकारात्मक बाटोमा जान्छ नि, अगाडि गयो नि। त्यसैले अब कानुनी अवरोध पनि छैन, एउटा ठुलो आन्दोलनको भावनालाई पनि सम्मानित भएको छ र जनताको पनि चिन्ता र चासो के थियो भने यो प्रान्तको नाउँमा नेपालमा एउटा नराम्रो विभाजनको रेखा पो कोरिन्छ कि, अथवा जनता जनता बिचमा एउटा घृणा र द्वेषको भावना पो बढेर जाने हो कि, या नेपाललाई खालि एउटा शासन गर्नका लागि देश टुक्रियाएर नेताहरूले खालि आफ्नो स्वार्थ पो पुरा गर्न लागे कि भन्ने जुन जनतामा चिन्ता थियो त्यो पनि हटेर गयो। किन 5 विकास क्षेत्रको अभ्यास त हामीले गर्दै आएका हौँ, त्यसलाई बढी अधिकार सम्पन्न प्रान्तको रूपमा 6 प्रान्तको रूपमा अहिले अगाडि जाँदाखेरि यो चाहिँ एक किसिमले धेरै हदसम्म एउटा परिपक्व निर्णय हो जस्तो मलाई लाग्छ।
हस्त, महत्त्वपूर्ण समय दिनु यहाँलाई धन्यवाद।
धन्यवाद शशिजी।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो फ्रिडम फोरमका अध्यक्ष वरिष्ठ पत्रकार तारानाथ दाहाल। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
मेरो नेपाल विनाशदेखि विकाससम्म।